Sharoda Creations.
2072 सालको भूकम्प भन्ने बित्तिकै सबैको मनमा ढ्याङ्ग्रो नै ठोक्छ र 2072 सालको भूकम्प गएको पनि 10 वर्ष बितिसकेको छ। 72 सालको भूकम्पले नेपालका धेरै ठाउँमा क्षत विक्षत, मानवीय क्षति, भौतिक क्षति पुर्याएको थियो। त्यसमध्येको एउटा हो लाङटाङ। रसुवा जिल्लाको लाङटाङमा बस्ती नै नाश गरेर सयौँ मानवीय क्षति भएको थियो र भूकम्प गएको 10 वर्षपछि यति ठुलो क्षति भएको ठाउँ लाङटाङ कस्तो होला त, यसको विषयमा जो कसैलाई पनि क्युरियोसिटी हुन्छ र जहाँ चाहिँ धेरैले त भन्ने पनि गर्छन् त्यो चिहान हो भनेर होइन, र सयौँ मानिसहरूको क्षति भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई विभिन्न नामहरू पनि दिइन्छ र अहिले 10 वर्षपछिको स्थिति के छ त यसको बारेमा अब यो रिपोर्टमा हामी तपाईँलाई देखाउँछौँ।
सम्झँदा पनि मुटु काप्ने कहाली लाग्दो घटना 2072 सालको विनाशकारी भूकम्प, जसले रसुवा जिल्लाको लाङटाङको यो क्षेत्र अहिलेसम्म यसरी कुरूप बनाएको छ। यो चिहान जस्तै बनिरहेको छ। यहाँ 55 घरधुरी रहेको थियो। 55 घरधुरी झरप्पै एकै पटक लगेको बस्ती र मानवीय ठूलो क्षति गराएको स्थान हो यो। 2072 सालको विनाशकारी भूकम्प गएको 10 वर्ष बित्यो। 10 वर्षपछि लाङटाङको यो दृश्य हेर्नुहोस्, अहिले पनि कहाली लाग्दो नै रहेको छ। 72 साल अघि संसारभरबाट पर्यटकहरूको लर्को लाग्ने गर्थ्यो लाङटाङमा पुगेर हिमाल हेर्नको लागि। हो, त्यही हिमाल हेर्नको लागि पुगेका विदेशी पर्यटक सहित स्वदेशी विदेशी, त्यसैगरी त्यहाँका स्थानीय नागरिक र आर्मी सबै व्यक्तिहरू जो जो त्यो स्थानमा रहेका थिए तिनीहरूले आइया भन्न समेत पाएनन्। एकै पटक आयो भूकम्प, त्यसपछि हिम पहिरो बग्यो। हिम पहिरो गइसकेपछि भग्नावशेषसम्म कति पयको त भेट्दै भेटिएन र बल्ल तल्ल सरकारले उद्धार कार्य त गर्यो, तर शव कसको के हो भन्ने कुरा पत्ता लाउनै गाह्रो भयो। हो, यही ठाउँ हो लाङटाङको यो भूकम्प गएको क्षेत्र र 10 वर्षपछि पनि यो क्षेत्र यसरी नै बगिरहेको छ। यहाँभन्दा अलिकति माथिल्लोपट्टि भने नयाँ संरचना र नयाँ बस्तीहरू बस्न थालेको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिकामा पर्ने लाङटाङ ट्रेकिङ क्षेत्र, जहाँ चिहानको स्वरूप नै बन्यो। घर बस्ती मान्छे केही नै रहेन। लाङटाङको यो क्षेत्रमा, यो बस्तीमा झण्डै 300 को हाराहारीमा मानवीय क्षति र भौतिक क्षतिले ध्वस्त बनायो, भग्नावशेषसम्म नै रहेन। त्यति बेला त्यहाँनिर नभएका स्थानीयहरू मात्रै बचे भूकम्पमा।
हजुरको नाम
धावा तामाङ।
अनि कति वर्ष?
79।
79। अनि हजुरले यो 2072 सालको भूकम्प जाँदा कहाँ हुनुहुन्थ्यो हजुर चाहिँ?
तल त ढङ्स भन्ने अलि माथि।
त्यहाँ के गर्न जानुभएको थियो?
गोठ थियो त गोठमा बसेको।
त्यही भएर
त्यहाँ चौरो गोठ थियो।
ए, त्यही भएर हजुर चाहिँ बस्नुभयो। यहाँ कति घर नष्ट भयो?
यहाँ त सबै छैन नै छैन।
अनि सुन्नु न, अब त्यत्रो मान्छे नष्ट भयो, घर सबै क्षति भएन, हजुरहरूलाई अहिले बस्न डर लाग्छ लाग्दैन?
अहिले त के डर लाग्छ।
केही डर लाग्दैन?
83 वर्ष भयो।
83? हजुर भूकम्प जाँदा कहाँ हुनुहुन्थ्यो? भूकम्प जाँदा हजुर कहाँ हुनुहुन्थ्यो?
अहिले यस्तो बिरामी भयो, यस्तो यस्तो गरेर।
हो, अनि डर लाग्दैन यहाँ?
भूकम्प गएको 10 वर्ष बितिसक्दा पनि पूर्ण विकास भने भएको छैन लाङटाङ क्षेत्रमा। सरकारले त्यहाँ रहेका बासिन्दालाई त्यो समयमा तराईमा लगेर व्यवस्थापन गर्ने निर्णयसम्म गरेको, तर स्थानीयकै पहलमा त्यहाँ बस्ती बसाएको रसुवा नुवाकोट पर्यटन समाजका अध्यक्ष बलराम नेउपाने बताउँछन्। नेउपाने भूकम्प गएपछि पहिलो पटक उनकै नेतृत्वमा टोली लिएर लाङटाङमा राहत बाँड्नको लागि पुगेको थियो, जसको सम्झना उनले यसरी गरे।
भूकम्प गएको बेलामा मानव जाति चाहिँ हामी मेरै नेतृत्वमा हामी भूकम्प गएर 20 दिन 25 दिनपछि हामी लाङटाङ गएको थियौँ र त्यतिखेर चाहिँ एकदम डर लाग्दो कायल लाग्ने अवस्था थियो। पुरा मरुभूमि, त्यहाँको गाउँ चाहिँ सबै बगाएको थियो र।
लाङटाङ वरपरका भूकम्पबाट बचेका त्यति बेला विदेश तथा अन्यत्र रहेका नजिकका गाउँका स्थानीयहरू अहिले लाङटाङमा आएर यसरी बस्ती बसाल्दैछन्, नयाँ संरचना बनाउँदैछन्। अहिले केही आधुनिक घरहरू बनेका छन् होटल व्यवसाय गर्नको लागि। लाङटाङमा यसरी नयाँ संरचना बन्दैछ।
भूकम्पले क्षत विक्षत बनाएको 10 वर्ष बितिसक्दा पनि सरकारी निकायले आवश्यक पूर्वाधारको लागि सशक्त रूपमा ध्यान नदिँदा स्थानीयहरू पर्यटकबाट आएको आमदानीले गुजारा गर्न बाध्य छन्। उनीहरू सरकारप्रति आशावादी छैनन्, भन्छन् कसैको आश छैन, आफै काम गर्ने आफै बनाउने हो बस्ती। स्थानीयहरू अब भूकम्पले पुर्याएको क्षति र भूकम्पको सम्झना गर्न पनि चाहँदैनन्।
हजुरलाई नि 10 वर्ष अघिको भूकम्प सम्झिँदा कस्तो लाग्छ?
कस्तो लाग्ने त, चिन्ता लाग्छ नि, चिन्ता लाग्छ। अनि के पहिला त्यस्तै मान्छेहरू त्यस्तै छ त्यस्तै छ भनेर चिन्ता लाग्छ नि त।
डर लाग्दैन, अब डर पनि लाग्दैन, केही पनि लाग्दैन।
ए, त्यो भूकम्प सम्झिँदा चाहिँ कस्तो लाग्छ दिदी?
सम्झिँदाखेरि त मनमा अलिअलि चिन्ता हुन्छ नि, पिर हुन्छ आफन्तहरू त्यस्तो।
कतिजना आफन्त हजुरको भयो?
आफन्त त कति कति।
कति है सबै? कति घर थियो त्यति बेला त्यहाँ याद छ?
याद त छ, घर त खोइ हामीले गनेन, घर त छ नि पुरानो घर, होटलहरू, ठुल्ठुलो होटलहरू त्यो सबै उड्यो, के गर्ने त।
सबै है। त्यही त, त्यही त है, त्यही त।
त्यसो त पछिल्लो समय लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने ट्रेकिङ रूट भएकोले नेपाली विदेशी पर्यटकहरूको आवत जावत भने बढेको कारण स्थानीयहरू यति बेला खुशी छन्।
विशेष गरी लाङटाङ भन्ने बित्तिकै 2072 सालको भूकम्प पछि चाहिँ अब कस्तो होला के होला भनेर I wanna see one time Langtang भनेर पनि धेरै टुरिस्टहरू चाहिँ आउने गर्नुहुन्छ भनेर यहाँको लोकलहरूले चाहिँ भन्ने गरेको पनि सुनियो।
Wanna see one time Langtang after earthquake भन्दै यति बेला रसुवाको लाङटाङ क्यान्जेङ गोम्पा पुग्ने नेपाली तथा विदेशी पर्यटकहरूको संख्या बढ्न थालेको छ, जसले स्थानीयहरूलाई राहत दिलाइरहेको छ। तर आवश्यक पूर्वाधार, अस्पताल, स्कुल लगायतका सेवा सुविधा भने सरकारले निर्माण गर्न जरुरी छ। यति बेला लाङटाङमा स्थानीयहरू आफ्नो पुरानो घाउलाई बिर्सिएर नयाँ संरचना बनाएर लाङटाङको मुहार फेर्न खोज्दैछन्, जसको लागि सबैतिरबाट साथ र सहयोग हुन जरुर छ।
Sharoda Creations.